अब इक्विभ्यालेन्ट वेटको सुरुमा डेफिनेसन लेखामै सोध्छ इक्जाममा, EQUIVALENT। Equivalent weight भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा डेफिनेसन लेखिदिन्छु, अनि त्यसपछि हजुरलाई बुझाउँछु है। अब यसको डेफिनेसन पढ्नु त, the equivalent weight of an element is the combining capacity of an element by weight। त्यो भनेको that is the number of parts by PR चाहिँ पार्ट्स बाई वेट बुझाउँछ, by weight of an element which combine पनि हुन सक्यो अथवा displace, combine with or displaces हाइड्रोजनको कति थियो वेट? 1.0 0 दुईवटा 0 8 parts by weight of hydrogen। ल, यहाँ चाहिँ हजुरहरूले जस्तै यो मैले डेफिनेसन लेखिदिएको नि इक्विभ्यालेन्ट वेटको, the equivalent weight of an element is the combining capacity of an element by weight। त्यो भनेको चाहिँ के हो? That is the number of a part by, sorry, the number of a part by weight of an element which combine with or displaces 1.00 parts by weight of hydrogen। हजुरहरूले यसमा जस्तै यो चाहिँ हामीले यो चाहिँ कम्बाइन गर्ने बेला चाहिँ हामीले हाइड्रोजनको केस लिएर गऱ्यौँ। हजुरहरूले यहाँ के लेख्न पनि सक्नुहुन्छ भन्दाखेरि जस्तै 8 parts by weight of oxygen पनि लेख्न सक्नुहुन्थ्यो। अनि हजुरहरूले अब क्लोरिनको लागि लेख्न पऱ्यो भने पनि कति हो क्लोरिनको? 35.5 parts by weight of chlorine लेख्न पनि सक्नुहुन्छ। मैले हाइड्रोजन चाहिँ प्रायः हाइड्रोजनको लेखिरहेको हुन्छ, त्यही भएर मैले चाहिँ हाइड्रोजन लेखिदिएको। अब इक्जाममा what is equivalent weight भनेर 1 मार्क्समा सोध्यो भने चाहिँ हजुरहरूले यो माथिको यो नलेखिकन यो मैले that is पछि लेखेँ, the number of a part by which an element, कुनै एउटा इलिमेन्ट छ नि, त्यो कुनै त्यसले चाहिँ कुनै हाइड्रोजनसित कम्बाइन हुन पनि सक्यो अथवा डिस्प्लेस, हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ। कतिले डिस्प्लेस गरिदिन्छ? 1.008 parts by hydrogen। अथवा त्यहाँ अब हामीसित अर्को रियाक्टेन्टमा अब जस्तै हामीसित के छ, अब अक्सिजन पनि छ भने अक्सिजन कति पार्ट्ससित गर्छ भन्दाखेरि 8 parts by weight of oxygen हुने भयो कि। अब जस्तै क्लोरिन भयो भने कति हुन्छ? 35.5 parts by weight of chlorine हुन्छ। अब यसमा चाहिँ अब इक्विभ्यालेन्ट वेटको चाहिँ अब यसको एसिडको केस, बेसको केसहरू पनि छ, म त्यो भन्दै गर्छु हजुरहरूलाई। त्यो एउटा चाहिँ रिलेसन छ कि इक्विभ्यालेन्ट वेट भनेको चाहिँ atomic weight by valency है। यसको रिलेसन चाहिँ BALENC। Develop the relation between equivalent weight, के अरे, equivalent weight, atomic weight and valency भनेर सोध्यो भने चाहिँ यो चाहिँ फर्मुला हो, हजुरहरूले सम्झिनु। अनि डेफिनेसन चाहिँ के अरे, the number of parts by weight of an element, कुनै एउटा इलिमेन्ट which combines केसित? अक्सिजनसित पनि कम्बाइन हुन पायो, हाइड्रोजनसित पनि कम्बाइन हुन पायो। हाइड्रोजनसित कम्बाइन हुँदाखेरि चाहिँ कतिले गर्ने भयो? 1.008ले, 8 पार्ट्स अफ वेटले गर्ने भयो। अक्सिजनसित हुन पऱ्यो भने 8 parts by weight of oxygen हुन पऱ्यो, क्लोरिन हुन पऱ्यो भने त्यति हो। त्यसलाई नै हामीले इक्विभ्यालेन्ट वेट भनिन्छ। हजुरले मस्त घोकिदिनुहोस्। अब यति भन्दाखेरि पनि बुझ्न सक्नु भएन भने मस्त घोकिदिए हुन्छ। अब त्यसपछि हामी केमा जान्छौँ? अब हामी जान्छौँ इक्विभ्यालेन्ट वेट अफ, अब म एउटा यहाँ दिन्छु है, Fe2O3मा। जस्तै यहाँ चाहिँ अब एफईको मलाई के निकाल्न पऱ्यो? इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो भने अब यहाँ इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो भनेर अब क्वेसनले सोध्यो, यस्तो एमसिक्यूमा सोध्यो भने चाहिँ के गर्ने? अब सुरुमा त एफईको एटोमिक वेट कति हुन्छ? एटोमिक वेट कति हुन्छ? यस्तो कुरा चाहिँ सम्झिने है। एफईको चाहिँ 55.8 हुन्छ, 8 एमओ हुन्छ। अनि त्यसपछि भ्यालेन्सी कति छ? यो चाहिँ सम्झिनुपर्छ। मैले के अन्डरलाइन भएको एफईको इक्विभ्यालेन्ट वेट निकाल्न लागिरहेको है। BALENC, valency कति छ? भ्यालेन्सी कति हुन्छ भन्दा एफई यहाँ छ अनि ओ यहाँ छ, यसको मुनि 3 हो, यसको मुनि 2 हो, यो र यो दुइटा यसरी क्रस भएर पो यो बनेको हो कि नै? सानोमै पढ्नुभएको थियो। अब एफईको भ्यालेन्सी कति हो? 3 हो। अब इक्विभ्यालेन्ट वेटको भनेको के रहेछ? इक्विभ्यालेन्ट वेट भनेको मैले के भनेको थिएँ? Atomic weight by valency हो कि नै? भनेको कति आयो मसित? माथि 55.8 आयो, तलतिर चाहिँ मसित कति आयो? 3 आयो। भनेपछि कति आयो? ए गर्दाखेरि 18.1 61 आयो। कुनै युनिट हुँदैन यसको। अब हामी जान्छौँ इक्विभ्यालेन्ट वेट अफ एसिडमा जान्छौँ। Equivalent weight of acid 1 नम्बरमा इक्विभ्यालेन्ट, यो इक्यू भनेको इक्विभ्यालेन्ट है, वेट अफ एसिड। अब the equivalent, EQ भनेको के हो अरे? इक्विभ्यालेन्ट, इक्यू इक्विभ्यालेन्ट, अनि डब्लुटी भनेको weight. The equivalent weight of an acid is the number, अघि जे हो त्यही हो, म यति कुरा मात्रै चेन्ज हुन्छ। Is the number of parts by weight, के को वेट हो? हामी इक्विभ्यालेन्ट वेट के को निकाल्दैछौँ? By weight of acid containing, एसिडमा के हुन्छ हामीसित? एसिडमा के हुन्छ? ओएच हुन्छ कि एच हुन्छ? एच हुन्छ होइन। त्यसपछि हाइड्रोजनको लागि 1.008 पार्ट बाई डब्लुटी भनेको weight of replaceable, REPLACEABLE, replaceable hydrogen. बुझ्नुभयो के भन्थ्यो? The equivalent weight of an acid. म एउटा इक्जाम्पल दिएर पनि देखाउँछु, H2SO4को इक्जाम्पल लिएर पनि देखाइदिन्छु। The equivalent weight of an acid is the number of parts by weight of acid containing, एसिडमा containing भएको कति? जिरो पोइन्ट, यो हजुरहरूले एकचोटि आफै पढ्नु त, म एउटा इक्जाम्पल देखाइदिएँ, इक्जाम्पल गरेर देखाइदिन्छु, अनि त्यसपछि हजुरहरूले जान्नुहुन्छ। अब H2SO4को म एउटा इक्जाम्पल लिएँ है। इक्जाम्पलको लागि मैले H2SO4 लिएँ। यो बुझाउनुहुन्छ, यो हजुरहरूले बुझ्नुहुन्छ कि H2SO4मा कतिवटा रिप्लेसेबल हाइड्रोजन छ? दुईवटा रिप्लेसेबल हाइड्रोजन छ। यहाँ भएको यो रिप्लेसेबल हाइड्रोजन हो। अब इक्विभ्यालेन्ट वेटको लागि के थियो? माथि चाहिँ एटोमिक वेट अथवा मलिकुलर वेट जे लेख्न पनि पाइयो, तलतिर चाहिँ भ्यालेन्सी। अब यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ? हाइड्रोजन भनेको 1 भयो, दुईवटा छ इन्टु 2 भयो, प्लस सल्फरको 32 भयो, प्लस अक्सिजनको 16 इन्टु 4 भयो, भनेपछि माथि कति आयो? 98 आयो। यस्तो सानोतिनो सम्झे हुन्छ हजुरहरूले। 98 भयो। अनि तलतिर चाहिँ भ्यालेन्सी। अब यसमा अब हजुरहरूले भ्यालेन्सी कहाँबाट लेख्ने होला? भ्यालेन्सी हुँदैन यसमा। यसमा चाहिँ number of replaceable atoms, hydrogen atoms हुन्छ कि के हुन्छ? Number of replaceable hydrogen atom हुन्छ। भनेपछि मसँग कति छ? 2 छ। भनेपछि यसको कति आयो? 49 आयो। यसको लागि चाहिँ के हुने रहेछ? इक्विभ्यालेन्ट, उसको लागि इक्विभ्यालेन्ट वेट चाहिँ के हुने रहेछ? माथितिर चाहिँ एटोमिक वेटै हुने भयो, अनि तलतिर चाहिँ भ्यालेन्सीको ठाउँमा के हुन्छ? Replaceable hydrogen H atoms. ल, एउटा रियाक्सन दिएर त्यसको, कुनै एउटा रियाक्सन दिएर त्यसमा जस्तै म एउटा इक्जाम्पल, अझै एउटा इक्जाम्पल दिउँ जस्तो लाग्यो मलाई। त्यो चाहिँ हामीले पछि एक्सर्साइज गर्दाखेरि अथवा एमसिक्यू प्र्याक्टिस गर्दाखेरि भयो। अहिले चाहिँ हामीले नोट बनाउँदैछौँ नि त, नोटको लागि त यति कन्सेप्ट लिएर जानु, पछि हामी गर्ने बेला त्यो मै गराउँछु। अब हामीले इक्विभ्यालेन्ट वेट अफ एसिड गऱ्यौँ, अब हामीले बेसको निकाल्न सिक्छौँ। इक्यू भनेको के अरे? इक्विभ्यालेन्ट, डब्लुटी भनेको वेट अफ बेस अथवा अल्कालाइन पनि भन्छ है। The equivalent weight of base or alkaline, alkaline भने चाहिँ alkali is define the equivalent weight of acid or alkali. All alkali are bases but all bases are not alkali. यस्तै के के पढ्नुभएको थियो नि हजुरलाई सानोमा, त्यस्तै होला। यहाँ देखेपछि भनेको यो चाहिँ त्यसको चाहिँ यहाँ केही सम्बन्ध छैन है। त्यो जे हो त्यो त्यही हो, त्यो पनि मैले नि बिर्सिसकेँ र मैले पनि 8-9मा पढाए हो त्यो। Define as the number, define as माथि यहाँ जे लेखेको त्यही है, यता घोकेको हो कि मैले पनि यो घोकेपछि बल्ल यस्तो इक्जाम्पल लेखेँ। माथिको सुरुमा यो घोकेको थिएँ आफूले पढ्ने बेलामा, अनि त्यसो इक्जाम्पल सम्झेर ओ यो त यसरी रहेछ भनेपछि इक्जाम्पल सम्झेपछि यो माथिको आफै याद भयो कि। एकचोटि घोकेपछि घोकेँ, अनि त्यसपछि इक्जाम्पल बुझेँ, अनि त्यसपछि माथिको इक्जाम्पल नघोकिकन पनि याद हुन, इक्जाम्पल भन्दा डेफिनेसन नघोकी पनि थाहा आउन थालिसक्छ कि। As the number of parts, माथि पार्ट्स अफ वेट अफ, अघि एसिडको लागि गरेको थियौँ भने अहिले बेसको लागि द्याट अघि के थियो? अघि हामीले के गरेको थियौँ? That's containing थिएन भनेपछि ए हामी त अब यहाँ त बेसले त के गर्ने? न्युट्रलाइज होइन, that neutralize Neutralize completely 1 gram equivalent of acid। अब यसको लागि पनि के हुन्छ भन्दाखेरि जस्तै अब म यो चाहिँ डेफिनेसन भयो। डेफिनेसन चाहिँ हजुरले यो त घोकिदिने डेफिनेसन। अब यसलाई मैले इक्जाम्पल दिएपछि यो चाहिँ हजुरले के भएको रहेछ, त्यसपछि म इक्जाम्पल गराउँछु, अनि त्यसपछि हजुरहरूले यो माथिको आफै पढ्नु भने मजाले बुझ्नुहुन्छ कि। अब जस्तै मसित एउटा कुनै लिएँ मैले, ल एनएओएच बेस लिएँ, एनएओएच मैले के लिएँ? बेस लिएँ। बेस लिएपछि एनएओएच यसको मैले अब इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो। इक्विभ्यालेन्ट वेट निकाल्न पऱ्यो भनेपछि माथि चाहिँ के हुन्छ? Molecular weight by के भयो? By number of replaceable, spelling के REPLEREPLACEABL, replaceable OH ions। यसलाई के पनि भनिन्छ हामीले? यसलाई हामीले एसिडिटी पनि भनिन्छ। के भनिन्छ? एसिआइडिआइटी। यसलाई एसिसिटी पनि भनिन्छ। अनि ओएच छ नि, यसलाई हामीले के भन्छ? बेसिसिटी पनि भनिन्छ है। माथि चाहिँ एटोमिक वेटको सट्टा मोलिकुलर वेटै लेख्ने हो। MOLECULAR molecular weight हो। अनि तलतिर चाहिँ के अरे ओएचलाई के भन्छ फेरि? यहाँ फेरि एसिड हो भन्दैमा एसिडिटी भनेर यसमा चाहिँ होइन, एसिडको लागि चाहिँ यता चाहिँ बेसिसिटी भनिन्छ। बिएएसआई बी, बेसिसिटीको स्पेलिङ के हुन्छ? BASICITY, basicity भयो। इक्विभ्यालेन्ट वेट भनेको के अरे? मोलिकुलर वेट बाई बेसिसिटी भयो। अनि यतातिर चाहिँ molecular weight by acidity भयो। यसमा चाहिँ ओएच आयोन्सहरू माइनसमा भयो। अब यसको लागि ओएचको मोलिकुलर वेट कति हुन्छ? 23 plus 16 plus 1। मलाई त थाहा, अब मसित सोडियमको भनेको 23 हो, अक्सिजनको 16 हो, हाइड्रोजनको 1 हो, मलाई थाहा। अनि मैले यहाँ चाहिँ अब कतिवटा रिप्लेसेबल ओएच छ नि त, यहाँ एउटा मात्रै छ हो कि नै भनेपछि तल 1 लेख्न पाएँ। भनेपछि यसको कति आयो? यसको कति आयो हामीसित? 40 आयो। माथि प्लस गर्नलाई हो। 24 माथि, यहाँ माथि यो र यो 24 प्लस 16 गरेर 40 आयो। अब यसमा चाहिँ अब हामीलाई अब एसिडिटी निकाल्न पऱ्यो भने कसरी गर्ने? एसिडिटी भनेको के आउँछ? यसलाई एसिडिटीलाई अब एसिआइडिआइटिवाई एसिसिटीलाई अब मैले चाहिँ यसलाई माथि राखेर मोलिकुलर वेट माथि भयो, त्यसलाई यसलाई चाहिँ मैले सारेको है, MOLECULAR molecular weight by equivalent weight भयो होइन। मोलिकुलर यसलाई चाहिँ मैले माथि तल गरेको कि मोलिकुलर वेट हामीसँग कति छ? 40 डिभाइड बाई इक्विभ्यालेन्ट वेट कति आयो हामीसित? 40 आयो। भनेपछि एसिडिटी के कति रहेछ यसको? 1 रहेछ हो। अब भनेपछि अब यतातिर चाहिँ हामीले अब बेसिसिटी निकाल्न पऱ्यो भने कसरी निकाल्ने त नि बेसिसिटी? अब यसमा चाहिँ अब हामीले बेसिसिटी निकाल्छौँ। यसको चाहिँ एसिडको लागि चाहिँ बेसिसिटी हुन्छ अनि बेसको लागि चाहिँ एसिसिटी हुन्छ है। अनि त्यसपछि अब यहाँ बेसिसिटी निकाल्दाखेरि बेसिसिटी भनेको के? Molecular weight by equivalent weight भयो, हो कि नै? अब मोलिकुलर वेट हामीसित कति हो? H2SO4को 98 हो। अनि हामीसित इक्विभ्यालेन्ट वेट कति आएको? 49 हो। भनेको कति आयो हामीसित बेसिसिटी? बेसिसिटी हामीसित 2 आयो, कुनै युनिट हुँदैन। अब यसपछि हामीले एसिड र बेसको निकाल्न जाने होइन। अब त्यसपछि अब हामी के को लागि गर्छौँ भन्दाखेरि केएमएनओ4को बारेमा गर्छौँ। केएमएनओ4को चाहिँ जस्तै केएमएनओ4को चाहिँ एउटा एमसिक्यूमा एउटा रियाक्सन दिएर अनि यसको इक्विभ्यालेन्ट वेट निकाल, यताउता निकाल भनेर सोध्छ। अब हामी चाहिँ त्यो गरिन्छ। हामीलाई अब साल्ट, अब बुझ्नुभयो नि हजुरहरूले, अब साल्टको दियो भने पनि के गर्ने भनेर। साल्टको लागि चाहिँ के हुन्छ? रोक्नु, त्यो पनि म लेखिदिन्छु। सबै गरेपछि पढाएपछि सबै पढाउनु पऱ्यो नि। यसको रहेको चाहिँ मेन हो एसिड र बेसको। अब साइलको रेडिकलहरूको चाहिँ म रेडिकलको लागि चाहिँ के हुन्छ भन्दाखेरि रेडिकलको लागि चाहिँ चार्ज हुन्छ। रेडिकलको लागि चाहिँ आरएडिआई सिएएलएस रेडिकल्सको लागि इक्विभ्यालेन्ट वेट भनेको चाहिँ के हुन्छ माथितिर? Formula weight by weight of radical by net charge। माथितिर प्लस प्लस माइनस माइनस हुन्छ नि, त्यो चार्ज के, net charge on the radical।
यसको हजुरहरूलाई डेफिनेसन चाहिन्छ भने मैले साइडमा राखिदिन पनि सक्छु, राखिदिन्छु होला। मैले यसको पनि डेफिनेसन माथि लेखिदिएको नि, एसिड बेसहरूको लेखिदियो नि, त्यस्तै यसको पनि मैले साइडमा डेफिनेसन लेखिदिन्छु, हजुरलाई त्यही पढ्नु होला। हामीलाई यो रेडिकलको चाहिँ प्रायः दिएको हुँदैन कि इक्विभ्यालेन्ट वेट निकाल भनेर यताउता दिएको हुँदैन। अब दियो भने पनि म पछि एक्सर्साइज ओल्ड is गोल्डबाट आहा त्यस्तो क्वेसनहरू पनि छ भने म गराउँछु। त्यसको लागि चाहिँ अहिले चाहिँ यति सम्झिनु। अब यसपछि चाहिँ हामी साल्टको गर्छौँ। साल्टको चाहिँ इम्पोर्टेन्ट छ है। साल्टको लागि साल्टको त म एउटा गरेर देखाइदिन्छु। साल्टको लागि इक्विभ्यालेन्ट वेट एउटा कुनै इक्विभ्यालेन्ट, यसको पनि म डेफिनेसन चाहिँ लेखाइदिन्छु। यसको डेफिनेसन चाहिँ रेडिकलको चाहिँ प्रायः त्यति धेरै सोध्दैन भने त्यति धेरै इम्पोर्टेन्ट पनि छैन कि radical. The equivalent weight of salt is the number that view that shows के सो गर्छ, how many parts by weight of salt containing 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 1 gram equivalent of 1 gram equivalent 1 gram equivalent of the element। अब यसको पनि हजुरले यो एकचोटि यो चाहिँ हजुरले एकचोटि पढ्नुपर्छ। अनि यसमा चाहिँ एउटा यो इक्जाम्पल लिएर म गराइदिन्छु, त्यो गराउँदाखेरि हजुरले बुझिहाल्नुहुन्छ। यो साल्टको चाहिँ हजुरले एउटा रियाक्सनै दिएर सोध्न पनि सक्छ है। त्यसपछि म एउटा इक्जाम्पल दिँदा कुनै एउटा साल्ट के हुन्छ, सल्ट, साल्ट होइन सल्ट भन्ने गर्छ। सल्ट के लिने हामी, Na2CO3 salt लिने है। यसमा हामीलाई के चाहियो? इक्विभ्यालेन्ट वेट चाहियो। इक्विभ्यालेन्ट वेटको लागि माथि चाहिँ मोलिकुलर वेट बाई तल number of metal, sodium छ नि, मेटलको एटम इन्टु भ्यालेन्सी। यसमा चाहिँ यो हुन्छ, यो चाहिँ सम्झिराख्नु हजुरहरूले। त्यसपछि हामीसित मोलिकुलर वेट कति हुन्छ, सोडियमको भयो 23 भयो, 2 इन्टु 23 प्लस 12 भयो कार्बनको, प्लस अक्सिजनको 16 इन्टु 3 गर्दाखेरि कति आउँछ, 106 आउँछ। मैले चाहिँ यो यस्ता सानातिना चाहिँ मैले घोकेको कि न्युमेरिकलमा गर्दा हजुरहरूलाई पनि मस्त याद भइसक्छ। अक्सिजनको 18 अनि उसपछि CO2को 44, यस्तो सानोतिनो, अनि CaCO3को 100, अनि H2SO4को 98, यस्तो यस्तो कुरा त हजुरलाई याद भइसक्छ। यसको पनि 106 आयो होइन, यसको माथि 106 भयो। नम्बर अफ मेटल एटम कतिवटा खायो, दुईवटा खायो, 2 इन्टु भ्यालेन्सी हामीसित कति छ, भ्यालेन्सी हामीसित 1 छ भनेपछि हामीसित कति हो, NO6 divide by 2 गर्दाखेरि हामीसित कति आयो, 53 आयो। यो नै यसको इक्विभ्यालेन्ट वेट। अब यो च्याप्टरमा प्रयोग भइराख्ने एउटा टर्म छ कि ग्राम इक्विभ्यालेन्ट वेट भन्ने, ग्राम इक्विभ्यालेन्ट वेट भन्ने यो टर्म चाहिँ युज भइरहेको छ। त्यसको लागि यसको यो भनेको चाहिँ के हो भनेर बुझाइदिन्छु। यो केही पनि होइन कि, this is nothing. यो चाहिँ एउटा, यो चाहिँ यस्तो खालको भन्नाले कि के लेखिदिउँ भन्दाखेरि equivalent weight express in gram, यही हो। Equivalent weight expressed in gram is called gram equivalent is called, simple definition is called gram equivalent weight. अब यसलाई चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकालिन्छ भन्दाखेरि number of gram equivalent equals to weight in gram by equivalent weight by equivalent weight. यसको फर्मुला चाहिँ यो हो। पछि चाहिँ यो काम लाग्छ, त्यही भएर मैले सुरुमै यो टर्म चाहिँ भनिदिएको है, पछि आउँदै गर्छ यो टर्म। फेरि त्यतिखेर ग्राम इक्विभ्यालेन्ट वेट भनेको के रहेछ भनेर नझुक्किनु होला। Weight in gram divide by equivalent weight भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आउँछ त्यतिखेर चाहिँ।
अब चाहिँ हामी इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्टमा चाहिँ अब हामीले चाहिँ एउटा कुन लिने, KMnO4 लिने, KMnO4। यसको चाहिँ तिन चारवटा हुन्छ इक्विभ्यालेन्ट वेट। एउटा एसिडिक कन्डिसनमा, धेरै इम्पोर्टेन्ट छ यो, धेरै इम्पोर्टेन्ट। एसिडिक कन्डिसन मिडियम लेखौँ न, एसिडिक मिडियममा, अनि त्यसपछि अर्को न्युट्रल मिडियममा, अनि अर्को चाहिँ एल्कलाइन मिडियममा हुन्छ। सुरुमा चाहिँ म एउटा रियाक्सन लेख्छु है। KMnO4 plus H2SO4 react with के हुन्छ, K2SO4 plus K2SO4, MnSO4 plus oxygen plus nascent oxygen नै प्रड्युस हुन्छ। यसलाई चाहिँ म अब रियाक्सन चाहिँ यही हो, तर यसलाई मैले ब्यालेन्स गर्छु है। ब्यालेन्स गर्दा हल्का टाइम लाग्छ जस्तो लाग्यो मलाई। एकछिन म ब्यालेन्स गर्छु अनि त्यसपछि गर्छु है भिडियो स्टार्ट फेरि। ल, मैले चाहिँ यो लेखिसकेँ। अब चाहिँ अब यहाँ चाहिँ हामी अब KMnO4को हामीले सुरुमा के गर्छौँ भन्दाखेरि KMnO4को हामीले सुरुमा यो एमएनको छ नि, हामीले सुरुमा अक्सिडाइजेसन नम्बर निकालिन्छ। यसको अक्सिडाइजेसन नम्बर कति हुन्छ? पोटासियम भनेको 1 हो, प्लस यसलाई थाहा नभएकोलाई एक्स भयो, अनि त्यसपछि हामीसित माइनस अक्सिजनको 2 हो, इन्टु चारवटा छ, इक्वल्स टु 0 गर्दाखेरि के भयो? X equals to 8 minus 1 भएर 7 हो भनेपछि यहाँ चाहिँ हामीसित +7 चाहिँ अक्सिडाइजेसन ऊ छ। त्यसपछि यतातिर चाहिँ कति भयो हाम्रो? हामीले चाहिँ अब यो चेक गर्ने हो, MnSO4 हो। यसको लागि चाहिँ कति भयो? यतातिर चाहिँ कति हुन्छ? एमएनको हामीलाई थाहा छैन भनेपछि एक्स प्लस सल्फर कति भयो? 6 भयो, +6 भयो, माइनस 2 इन्टु 4 भयो, गर्दाखेरि कति भयो? 0 भयो। X plus 6 minus 8 equals to 0, x equals to 8 minus 6, x equals to 2 हो। भनेपछि यहाँ एमएनको कति भयो? +2 भयो हो। अब हामी चाहिँ यहाँदेखि यहाँ चाहिँ कतिको चेन्ज आयो त नि? अक्सिडेसन नम्बरमा कतिको चेन्ज आयो? हामीसित 5को चेन्ज आयो हो। त्यसो अब इक्विभ्यालेन्ट वेट निकालौँ त। इक्विभ्यालेन्ट वेट अफ के हो? हामी चाहिँ KMnO4 निकाल्दाखेरि हामीले के थियो? Molecular weight by change in oxidation number. अब हामीसित चेन्ज इन अक्सिडेसन नम्बर हामीसित कति हो? 5 छ हो। 5 छ भनेपछि हामीसित कति हो? 100। यसको KMnO4को हजुरलाई निकाल्न आउँछ कि नै? यसको चाहिँ हजुरले आफै एकचोटि ट्राई गर्नु होला त। अक्सिजनको 16, यसको एकचोटि आफै गर्नु न। यसको चाहिँ मलाई थाहा 158 हुन्छ, अनि तल चाहिँ डिभाइड बाई 5 हुन्छ। भनेपछि कति आयो हामीसित? 31.6। अब सम्झिने KMnO4को इक्विभ्यालेन्ट, KMnO4को इक्विभ्यालेन्ट वेट चाहिँ एसिडिक मिडियममा चाहिँ 31.6 हुने रहेछ। अब त्यसपछि अब हामी न्युट्रल मिडियमको गरौँ है त। न्युट्रल मिडियमको अब हामी न्युट्रल मिडियमको गर्छौँ। न्युट्रल मिडियमको लागि एउटा कुनै रियाक्सन न्युट्रलको लागि त वाटरसित हालिदियो भइहाल्यो नि, होइन? इन न्युट्रल मिडियम यसमा एसिडिकमा एसिड हालिदिएँ, अब न्युट्रलमा चाहिँ वाटर हाल्ने। KMnO4मा मैले के हालेँ? वाटर हालेँ, H2O हालेँ। रियाक्ट के भयो? अब KMnO4 थियो, अब केएम के भनाइ MnO2 हुन्छ, प्लस अब रिप्लेस गरेँ ओएचलाई, KOH भयो, प्लस तिनवटा नेसेन्ट अक्सिजन प्रड्युस हुन्छ हो। अब यसलाई ब्यालेन्स गर्न पऱ्यो। ब्यालेन्स गर्दाखेरि कति भयो अब यहाँ? एमएन कतिवटा छ यहाँ? यसलाई म ब्यालेन्स, यसको ब्यालेन्सिङ चाहिँ यहाँ 2, यहाँ पनि 2। ब्यालेन्सिङ मैले चाहिँ यो उसको लागि यस्तो क्वेसनहरू चाहिँ मैले बुझाउनको लागि मात्रै गरेको हजुरहरूलाई। यस्तो क्वेसनहरू रियाक्सनमा दियो, के अरे कुनै एउटा इक्वेसनमा दियो भने पहिल्यैदेखि ब्यालेन्स भएको दिन्छ है। त्यसपछि अब H2O भयो, एमएन चाहिँ कति भयो? माथि दुईवटा भयो, यहाँ दुईवटा भयो, भनेपछि यहाँ पनि दुइटै हुन्छ। अक्सिजन कतिवटा भयो? 8 भयो। अनि त्यसपछि ठिक छ, त्यतातिर चाहिँ 3, 4, 5, 6, 7, 8, 9, माथि यहाँ पनि 4 इन्टु 2 8 भयो, 1 गरे 9, ल ठिक छ। त्यसपछि अब इक्विभ्यालेन्ट वेट, इक्विभ्यालेन्ट वेट भनेको कति हो? इक्विभ्यालेन्ट वेट अफ KMnO4को इन न्युट्रल मिडियममा के भयो? Molecular weight by oxidation. अब चेन्ज इन अक्सिडेसन नम्बर कति हुन्छ? KMnO4को त यहाँ जति हो त्यति भनेपछि यहाँ पनि के हुन्छ? यो जे हो यो पनि त्यही हो भनेपछि यहाँ कति हो? यहाँ पनि 7 हुन्छ। बट हामीसित एमएन त यहाँ चाहिँ अर्कै छ। एमएनको लागि त हामीलाई त एमएनओ हामीसित के छ? O2 छ। एमएनको हामीलाई थाहा छैन, प्लस माइनस प्लस भयो। त्यसपछि हामीसित यो कति अक्सिजन कति हो? टू हो, माइनस टू हो, इन्टु टू भयो, इक्वल्स टु जिरो भनेपछि एक्स भनेको फोर भयो। यहाँ कति भयो? यहाँ के भयो? प्लस भयो। चेन्ज इन अक्सिडेसन नम्बर कतिले भयो? चार, पाँच, छ, सात, तिनले भयो। चेन्ज इन अक्सिडेसन नम्बर तिन भयो। 158 divide by तिन गर्दाखेरि कति भयो? कति भयो? 51 पोइन्ट होइन, 52.66 हो क्या, 66। अब यसपछि हामीले के गर्छौँ? हामी अब अल्कलाइन कुनै एउटा एनएओएच कि केओएचसित हामीले रियाक्ट दिन्छौँ, रियाक्ट गर्छौँ। Alkaline, ALKALIN, alkaline medium. Alkaline मिडियममा चाहिँ अब हामीले KMnO4, 2 KMnO4 plus KOH react with K2MnO4, two नै हुन्छ र अघि टूकै सम्झिरहेँ मैले, प्लस H2O plus एउटा नेसेन्ट अक्सिजन। ल, टू नै हुन्छ नि हामी ब्यालेन्स K2 MN2 balance गरेको। अनि त्यसपछि हामीसित चाहिँ के यतातिर चाहिँ कतिवटा भयो? दुईवटा। हामीसित कतिवटा भयो यतातिर? यहाँ पनि, यहाँ कतिवटा भयो? यहाँ हामीसित तिनवटा भयो, यहाँ दुईवटा भनेपछि म यहाँ दुई राखिदिन्छु। यहाँ दुई गरेर म चार बनाइदिन सक्छु। चार बन्यो, होइन? त्यसपछि अब के बाँकी रह्यो? H2 ठिक छ, अक्सिजन पनि ठिक छ। ल, ठिक छ। अब हामीसित चेन्ज इन अक्सिडेसन नम्बर यहाँ त कति हो? प्लस सेभेनै हो। अघिबाट हामीले जे गरेको त्यही हो। अब यहाँ चाहिँ कति हुन्छ? के टू भनेको वान इन्टु टू भयो, प्लस एमएनको हामीलाई थाहा छैन भनेपछि एमएनआई लेखिदिएँ, प्लस अक्सिजन कति हो? टू हो, माइनस टू हो, इन्टु फोर इक्वल्स टु जिरो भयो, टू भयो। अनि एमएनको ठाउँमा मैले एक्स लेखेँ, माइनस एट लेखेँ, इक्वल्स टु जिरो भयो। एक्स इक्वल्स टु कति भयो? एक्स इक्वल्स टु कति भयो? एट माइनस टू भएर एक्स इक्वल्स टु सिक्स भयो। यहाँ चाहिँ सिक्स रहेछ भनेपछि चेन्ज इन अक्सिडेसन नम्बर कति भयो? प्लस लेख्नुपर्छ है। भनेपछि कति भयो? वान भयो, होइन? भनेपछि अब इक्विभ्यालेन्ट वेट भनेको कति हुन्छ? इक्विभ्यालेन्ट वेट भनेको कति हुन्छ? Molecular weight by change in oxidation number, change in oxidation number। Molecular weight कति हो अरे? 158। Change in oxidation number one भनेपछि 158। एमसिक्यूमा सोध्न सक्ने क्वेसन के के हो? एसिडिक मिडियममा केएमएनएफको एउटा रियाक्सन दिएर कति हुन्छ भन्दा यति लाउने, यति हुन्छ, यो हुन्छ, यसरी चेक गर्ने, अक्सिडाइजेसन नम्बरमा चेन्ज भएको चेक गर्ने, अनि त्यसपछि त्यसले डिभाइड गर्ने, यसरी नै हो। अब हामी चाहिँ के गर्छौँ? अब हामी चाहिँ कन्सन्ट्रेसनवाला गर्छौँ, कन्सन्ट्रेसन अफ सोल्युसन। हजुर, एउटा रियाक्सन दिएर दुई तिनवटा इक्जाम्पल गराइदिन्छु है म। एउटा हजुरहरूलाई एउटा इक्विभ्यालेन्ट वेट निकाल्ने एउटा रियाक्सन सिकाउँछु। हामीसित एनएओएच छ, एनएओएच छ, प्लस H2CO3 छ। रियाक्ट गर्दाखेरि के भयो? एनएएचसिओ थ्री हुन्छ। एनएएचसिओ थ्री भयो प्लस H2। अब हामीले इक्विभ्यालेन्ट वेट अफ के को निकाल्न पऱ्यो? अब हामीले चाहिँ यसलाई, मैले चाहिँ यसलाई अन्डरलाइन लगाइदिएँ कि ल इक्जाममा हजुरलाई एमसिक्यूमा ल यसलाई अन्डरलाइन दियो भने अब हामीले चाहिँ के लेख्न पऱ्यो? Equivalent weight of H2CO3 निकाल्न पऱ्यो भने हजुरहरूले फर्मुला के थाहा हजुरहरूलाई? मोलिकुलर वेट हो, मोलिकुलर वेट हो। अनि यो के हो हजुरहरूलाई थाहा किन? यो एसिड हो कि बेस हो कि के हो? यो हामीलाई H2CO3 भनेको के हो? एसिड हो। एसिड हो भनेपछि तलतिर चाहिँ के हुन्छ? बेसिसिटी हुन्छ। बेसिसिटी अथवा रिप्लेसेबल के हो हामीसित के हुन्छ? Replaceable hydrogen ion, H plus ion। ल, अब मोलिकुलर वेट, अब हाइड्रोजन चाहिँ कति रिप्लेस भयो भन्दाखेरि हाम्रो यो H2CO3 त केमा गएको? एमा एनएएचसिओ थ्री भएको नि त। फेरि H2 हेरेर जस्ताको तस्तै छ भन्नु होला, त्यस्तो होइन। यहाँ आउने यो त यो छ नि, यो त एसिड गएर डिस्प्लेस भएको हो नि त। त्यही भएर त्यो सम्झिने, यहाँ चाहिँ दुईवटा चाहिँ एउटा भएको हो कि, बुझ्नुभयो नि? दुईवटा चाहिँ एउटा भएको भनेपछि यहाँ मोलिकुलर वेट H2CO3को कति हुन्छ? मोलिकुलर वेट एकचोटि गर्नु, अक्सिजनको वान इन्टु टू प्लस 12 इन्टु प्लस 16 इन्टु तिन गर्दाखेरि कति हुन्छ? 60 हुन्छ जस्तो लाग्छ मलाई। 60 बाई अब यसको चाहिँ बेसिसिटी कति हुने भयो? एउटा मात्रै भनेपछि वान हुने भयो भनेपछि यसको इक्विभ्यालेन्ट वेट 60 नै हुन्छ। हजुरहरूले अझै बुझ्नुभयो भने जस्तो लाग्छ मलाई। म अझै एउटा गरिदिन्छु है त। त्यसपछि NaOH plus CO2 NaHCO3। ल, यो दियो यहाँ चाहिँ। ल, CO2को हजुरलाई इक्विभ्यालेन्ट वेट निकाल्नु पऱ्यो। इक्विभ्यालेन्ट वेट अफ CO2 भनेको माथि मोलिकुलर वेट, तलतिर चाहिँ के भयो? CO2 भनेको एसिड हो कि बेस हो? अब यसमा एसिड हो कि बेस हो भन्दा पनि यहाँ चाहिँ हामी के गर्ने? नम्बर अफ ओएच रिप्लेस भनेर गर्ने, number of OH minus combined। ल, माथि मोलिकुलर वेट हामीसित कति हो CO2को? माथि हामीसित 44 हो। अनि यो चाहिँ हामीसित एउटा मात्रै भयो भनेपछि तल पनि वानै भयो भनेपछि 44 चाहिँ आयो। CO2 equals to OH minus। अब चाहिँ हामी।